नकाटा के हालिदियो है।
ए।
यति ओढी त हेर न, सुकेको।
बास्ना खा।
बस। आइ। अब हेर्छ मान्छेले।
हेर्दैन, केही नै हुन्न। है। ए निमा, मेरो त हेर्नु न कति धेरै।
ए बै हो, थुप्रो रहेछ।
फेरि त जानुपर्छ कि थाहा। हाई, नमस्ते जसले सम्पूर्ण साथीहरूलाई, म बिमला आले तनहुँबाट यहाँ सम्पूर्णलाई मेरो बिमला आले युट्युब च्यानलमा स्वागत छ। अनि हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, म एकदमै आरामै छु है। अनि हजुरहरूको कृपाले म आजसम्म चाहिँ एकदम ठिक छु भनौँ, सकुशल छु होइन। अनि यस्तो घाम लागेको छ हेर्नुहोस् है, घाम त यस्तो चर्केछ नि, अब भदौरे घाम हो नि त, भदौ लाग्न लाग्यो। आज पनि अब साउनको अन्तिम अन्तिम आइपुगिसक्यो, पर्सिबाट त भदौ, ए भोलिबाट हो क्या भदौ है। घाम एकदम धेरै लाग्दैछ आजभोलि, घाम कस्तो चर्किन्छ नि दिउँसो। अनि त्यही भएर आज चाहिँ यसो खोलातिर जाऊँ न त भनेर, अनि यस्तो गर्मी छ, खोलातिर पस्न जाऊँ, पानीमा डुब्न जाऊँ भनेर खोलातिर जाँदैछु। आज चाहिँ हामी खोलामा चाहिँ अनि त्यो खोला बाटो थाप्न जाऊँ भनेर हो। अरूतिर चाहिँ अब भट्टु थाप्ने भन्दो रहेछ, हामी चाहिँ बाटो थाप्ने, भाँडा थाप्ने भनेर। यता चाहिँ हाम्रो निमा र म आएको छु आज चाहिँ होइन। हाम्रो निमा चाहिँ हाम्रो भुवन सिंह भेनाको आमा हुनुहुन्छ क्या। अनि भुवन सिंहलाई त भेनालाई त सबैले चिन्नुहुन्छ नि त, अनि त्यही भएर उहाँको आमा हुनुहुन्छ। अनि आज चाहिँ निमा र म चाहिँ आएको दुईजना मात्रै हो, अरूहरू चाहिँ हिजो अस्ति जानुभएको रहेछ। निमा त अस्ति पनि जानुभएको थियो निमा, यो वर्षमा?
यो वर्षमा अस्ति नै एक पालि गयो, गुम्बी थाप्न गएको।
कति धेरै पाथ्यो?
आफै त धेरै त ल्याइन, सानो सानो तिन घान ल्यायो।
ए, अस्ति तिन घान ल्याउनु भएछ। त्यही पनि भुवन सिंह भेनाले हाल्नु भएको छैन भिडियो?
हालेको छैन, गएको हाल्नु।
हो? पहिलाको होला।
पहिलाको।
पहिलाको हाल्नुभएको है। अनि
अस्ति त्यो दिउँसो थापेको चाहिँ हालेन, त्यो घर ल्याइसक्यो नि बाटामा।
घर ल्याइसी हाल्नु भएको थियो कि?
अनि देखाउनु त अब भनेको।
ए, अनि मेरो चाहिँ फर्स्ट टाइम हो, यो वर्ष फर्स्ट टाइम हो कि, पहिला चाहिँ जान्थेँ म, यो वर्ष चाहिँ मेरो फर्स्ट टाइम हो। अब हेरौँ अब कति ल्याउँछ आज हामीले माछा है त। अहिले चौतारमा आइपुगेँ, स्यालेको चौतारमा आइपुगेँ। यहाँ टालो छ, रुमाल छ, यसलाई छोप्नको लागि भाँडा है। म चाहिँ दुइटा एक्स्ट्रा छ नि बाटा ल्याएँ, यो लास्ट टाइम झ्याउलाइन भने। अनि निमाले चाहिँ चार बाटा, ए निमाले ठुल्ठुलो बाटा रहेछ हौ। अनि यहाँ भुस छ, यता झार छ। सातु? दुईजनालाई हो?
ए, होइन, तिमीलाई मात्रै हो।
यहाँ सातु, यो सातु हो। मकै भुटेको, मकै पिसेको। यो चाहिँ भुस।
त्यो सातु त नमुछ्ने क्या नानी, भुसको गात अनि छोक्रा मात्रै मुछेर बाँडौँ है, आफ्नो आफ्नो गर्ने है, आफ्नो फेरि।
ल। भन्नाले?
भुस, यहाँ भुस हाल त। ए, यहाँ बाटामा खाने हुने है।
ल।
अनि आफ्नो आफ्नो
सबै यहाँ खानु हुने?
मकै ढुटु पनि हालेर ल्याएको अलिकति।
सबैलाई हालिदियो ल।
कि धेर हुन्छ?
हुन्छ, अड्कल गर्नु है आफूले।
हुन्छ नि।
अड्कल तपाईँले।
पुग्छ होला।
हुन्छ नि। यो कसको तपाईँको? ए, अनि छोक्रा।
तिम्रै होला नि। त्यो जाँड पनि के गर्ने त?
जाँड पनि यहाँले मुछ्ने होला नि।
एकचोटि मुछ्ने? ए, ल, ल। अलिकति राख है।
खाने?
होइन, खाने होइन, भरे भरे यसले पुग्यो भने फेरि मुछ्ने क्या भरे भरे।
यति राख्ने?
भयो।
पानी ल्याएन नि त है?
पानी ल्याएन के अरे?
म उता लिएर आउँ?
ल, एउटा
उयो ठुलो बाटो ल्याउँछु।
ऊ यता, ऊ त्यहाँ पनि छ। यतापट्टि ल्याउँछ कि यतापट्टि ल्याउँछ? ऊ त्यहाँ ल्याउँछ। ऊ नि भिजाउने हुन्छ, रुसु नि। किन गएको त्यतै? ए, उयो त रातो रोटामा थियो नि यता।
थोरै मात्रै है, थोरै मात्रै। अब नफलाउ, त्यो भिजाउनु पर्छ।
रुमाल?
रुमाल। गात त राखेन के अरे, भरे पुगेन भने त्यो भुस र त्यो
साटो?
साटो।
ए, जाँड?
होइन, जाँड के, त्यति भरे पुगेन भने उ त्यो भुस
निमा, यो कसरी हाल्ने त यो?
यति यति चुरुन चुरुन हाल्ने हो क्या?
माथि मात्रै?
भाँडामा।
ए।
इडी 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 काक्याल के होस् त्यो। अनि हो त इसी काटा बरम बरम जात के, अनि क्या के।
निमाले मुस्ते हुन्छ। बास्ना है?
बास्ना। आइ। अब हेर्छ मान्छेले।
हेर्दैन, केही नै हुन्न। सुँघ्ने हो नि त, अनि तिनीहरूलाई पनि बास हान्नु पर्यो नि माछा।
यस्तो मात्रै हेर्ने रहेछ क्या मान्छेहरूले। के रे? राम्रो हुन्न नै। नकाटा के हालिदियो है?
ए।
यति उडी त हेर न, सुकेको मात्रै। ल, तिमीलाई एउटा प्लास्टिकमा थापा। प्लास्टिकमा राख्ने हो क्या?
यो निमा, यो त यहाँ राख्नुपर्छ है। यो यहाँ राख्नुपर्छ है।
प्लास्टिक छैन र?
यो च्यात्ते रहेछ क्या?
होइन, हुन्छ, झन् यो यसमा उ गर्छ। यो यसमा पक्का पारिदियो एकपट्टि छेउमा, अनि त्यसमा ल्याऊ क्या। भित्रै हालिदियो नि। एकपट्टि च्याते छैन होला नि।
यी सबैतिर भङ भङ
सबैतिर रहेछ। अर्को छैन भने। धेरै हाल्ने होइन, फाल्ने होइन क्या नानी है?
हजुर?
फाल्ने होइन क्या, झिकेपछि त त्यही माथि थाप्ने हो क्या, यति यति हाल्दै।
त्यही माथि? ए।
बाटाको त कति पनि थाप्ने होइन नि त, अब फाल्ने होइन नि त।
ए।
माछा माछा झिक्यो अनि त्यो त त्यहीँ राखिदिने। अनि त्यहीँ थापेपछि पुग्छ। त्यो घरिघरि पानी नुहाउने बेलामा त्यो साटो चाहिँ अरू केही नहाल्ने, नुहाउने ठाउँमा त केही पनि यस्तो सकिन्न नि। त्यो अलिकति ढुटुमा त्यो चुरुन हाल्यो, नफुकाउँदै चुरुन हाल्यो अनि थाप्ने जाने क्या।
ल।
त्यसो भएर त्यो साटो नहाल्ने भनेको मैले।
ल। ए, मेरो झन् कत्रो छ। निमाको ठुलो खै त?
मेरो पनि ठुलो छ।
ए, निमाको झन् गाडी कति ठुलो।
कति ठुलो छ।
ए, निमाको।
त नि।
मेरो त च्यातेर बाबल बनाइदिएको नि लिएर आएको म।
ल।
कति धेरै हाल्छ निमा, थोरै थोरै हाल्छ? यति त्यो?
त्यति त्यति हाल्नु।
सानो बर्तन थोरै होला नि।
सानोमा झन् अलिक थोरै हो। अब यति यति, यति यति, चुरु चुरु हाल्नु।
यहाँ त्यति नै होला। साटो थोरै हाल्ने माथि होइन?
यही माथि यति यति हाल्ने हो कि? पुर्याउनु पर्यो नि दिन।
मुछ्ने के निमा?
मुछ्ने। अलि यति यति।
ए।
यति यति राखिदियो पुग्छ कि?
यति यति?
बसाउने हो नि।
मलाई बसाउनु।
अब यो बाँध्ने कुरो भिजाएर यो पानी निकाल्नु। ए बोय हो छाउडा।
यो त ऊ हो। यो ऊ यस्तो थाल मात्रै हो यो त। सानो सानो रहेछ।
छाउडा। एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा।
अब खानको लागि।
यहाँसम्म चौर थियो नि त पहिला त है।
ए, साँच्चै नै नगि नगि राख्ने के निमा है?
त्यो थारूले थाप्ने ठाउँमै।
हामी चाहिँ थापेर भ्यायौँ, यहाँ थाप्यौँ, यहाँनिर एकछिन हो। मेरो त बगाउन लाग्छ। अब अहिले निकालेको आधी घन्टा बस्छ हामी, आधी घन्टापछि फेरि हामी निकाल्न आउँछौँ। यो चाहिँ हाम्रो बस्ने ठाउँ हो। यहाँनिर चौतारीमा हामी आनन्दले आधी घन्टा बसेर अनि निकाल्न आउँछौँ। डराएको कि? यो रामुले त खतरा भयो रहेछ। मापी झुङ्गो नि लाएर। कुकुरै डरा।
माथि राख्ने सामान हामी फुर्लुम डुबाउँदाखेरि के
ल, निमा चाहिँ फुर्लुम डुबाउनु लाग्छ। यो कुना भनेको? हुन्छ त, जता पनि।
पहिला डुबाउनु पर्ने फुर्लुङ?
पहिला डुबाएर ठिक्क पारेर राख्ने, अनि बल्ल पो माछा हुरु हुरु त्यहाँ हाल्ने।
यो चाहिँ माछा डुबाउनु लागि, ए फुर्लुङ डुबाउनु लागि।
बेसी डुबाउनु पर्ने।
हजुर?
बेसी डुबायो भने फेरि छक्किन्छ क्या बढी।
सिधा डुबाउने?
त्यसो भए डुबाउनु पर्यो।
मेरो चाहिँ
बलङ्ग त छक्कै छक्किएर जान्छ फेरि। बढी बढी डुबायो भने।
झिक्ने टाइम भइसकेको छ अब निमाको झिक्ने पहिला।
अब त्यो उसमा, के अरे, त्यो उसको डुलोमा।
के गर्नु लाग्यो निमा?
ढुङ्गा पन्साएर बल्ल झिक्ने हो के, नत्र छट्ट बलङ्ग जान्छ कहिले काहीँ त फेरि। यो राख्ने डुलोमा क्या त्यो।
ए, ए, ए। निमा टन्नै पर्यो होला।
हिँडेकै देखा छैन।
हुन्छ निमाको।
हिँडेकै देखा छैन। छैन।
छैन, छ होला। छ होला, ऊ चलेको देखायो निमा।
नआउने रहेछ। छैन कि?
ऊ यहाँ त एउटा
छ। ए, नआउने रहेछ। दिनको त आउँदैन भनेको नि।
कसै खोजेको छ निमा?
छैन क्या, दुई तिनवटा छ जम्मा। नआउने रहेछ।
छोर्ला छोर्ला त गरेर।
आउँदाखेरि त झारराट्टै हुन्छ नि।
ऊ रहेछ त, बालङ्गा हो के हो त?
आउँदाखेरि त झारराट्टै नै गर्छ नि। आएको छैन रहेछ।
ए, पखेटा खकेटा हार छ नि त ऊ।
पखेटा। फकेटा।
फकेटा।
लौ, हेर त त्यति जम्मा। हेर त, आएकै छैन रहेछ, लौ।
ए, ऊ बुझ्दैन नि आज है। म जान्छु मेरो निकाल्नु। यहाँनिर मेरो छ। ए, मेरो झन् माछा हिँडेको देखाएन। अबे, मेरो त उनी बग्नु लाग्यो त। मेरो त्यो उनी बगायो के? म त यो सिधा खाएको, यो सिधा खानु पर्यो, त्यही बगायो कि निमा यो। खै निमा? अलिअलि गरे।
डोकोको पानी झिकेर फेरि बाटामा हालिदियो है।
निमा फुकाल्छु है, मेरो फर्स्ट टाइम कति छ। के पऱ्यो, खातुर खातुर गरे। के हो, बालङ्गा पऱ्यो रहेछ। मेरो बुझ्दैन पऱ्यो।
ए, तिम्रो त अलि ढिलो रहेछ। ए, तिम्रो त पऱ्यो रहेछ।
त्यहीँ ल्याएर राख्नुपर्ने हो फेरि। तपाईँ कता नि हो? मेरो सानो बटुका फुकाइसक्यो निमा। सानो बटुकामा परेको यो।
ए पो।
ए, सबै खाइसकेको छैन।
पाँचवटा फकेटा जम्मै खाएर भ्याएको सबै न।
खाएर भ्याएछ? ए।
यसमा चाहिँ, ए, यस्तो पनि पर्ने रहेछ बरु।
म फेरि दोस्रो चोटि निकाल्न जाँदैछु हामी।
ए माछा त माथि माथि हिँड्ने क्या। खै माछा जस्तो लागेन हौ मलाई। ओइ परेछ कि परेन त, खतरा खतरा गरे क्या। अहिले चाहिँ परेछ जस्तो लाग्यो है। हेरौँ है त कति छ। यति बजी एकचोटिमा निमाको खतरा खतरा गरे हो निमा थुप्रै रहेछ जस्तो।
थुप्रो त होइन, चार पाँचवटा छ कि कति छ, छ्याप्ने छ्याप्ने गरेको छ कि।
ए ऊ रहेछ नि त।
ए चारवटा पाँचवटा।
कति फास्ट हो ऊ रहेछ त।
लु यति पर्दाखेरि कति हल्ला गरेको है।
है यहाँ त छ्यापल छ्यापल गरेर है।
जब चार पाँचवटा
यहाँ चाहिँ गुमाउनु पर्छ पर्छ रे। माछा कति पऱ्यो त थाहा छैन, तर हल्ला लास्टै गरे। यति परेछ। ओइ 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 यति यति पनि लास्टै हल्ला गर्ने कि के
हो। गयो है। यति मात्रै रहेछ। मेरो त छैन क्या, केही नानी। मेरो त अलिक रहेछ एक मुठी। यो मेरो छ।
यता खै आएको थियो नि त।
चलाम चलाम गरेको त्यसो भएर होइन, एक घन्टा एक घन्टा।
अब खै छ थुप्रै। ए
ए धेरै त नरहेछ यो, फकेट भएर झालम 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 गरेको। ए चार पाँच रहेछ। उयो एउटा बुढो रहेछ क्या, त्यसले झालम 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 गरेको।
यो चाहिँ अब हो
यो दुईवटा रहेछ बुढो। बेसी हल्ला गरेको यो बुढो रहेछ क्या। यति रहेछ क्या। मैले कसरी यसको
ए ठुलो बुझ्नुपर्छ त है।
त्यो दुइटा।
त्यो हल्ला गरे कति छ हेरौँ है। ए निमा मेरो त हेर्नु न कति धेरै।
ए बै हो, थुप्रो रहेछ,
फेरि त जानुपर्छ कि थाहा नपाउने। ए कति धेरै रहेछ नि त है। त्यही पो हल्ला गर्दो रहेछ कि।
थुप्रो रहेछ। त्यसो भएर बेसी हल्ला गरेको रहेछ है।
यो त पारिपट्टि थपेको कि मैले।
पारिपट्टि दिउँसै त्यता थाप्यो भए है
के ए एकचोटिमा हेर्नु साथीहरू।
आउने रहेछ नि त्यहाँ। ए
यहाँ कुन एउटा हल्ला गरेको यहाँ। ओ यो चाहिँ यतापट्टि हो।
त्यहाँ नि चढेको छ।
हल्ला त गरेँ, यहाँ पनि कति छ है।
तिमी अहिले लुगा फेर्ने छैन, म लुगा फेर्ने छ, तिमीले हाल यसमा है।
ल निमा।
म भिन्दै लिनु जान्छु फेरि हो।
यसमा ठिकै रहेछ हौ।
फुर्लुङ त त्यो चाहिँ खेर लागेको हो के हो त्यो यतै?
सक्यो। यसमा आउँछ जस्तो आउँछ। सबभन्दा पनि थाप्ने एउटा आउँछ। आउँदै आउँदै होला। परेरहेछ है थुप्रो।
छर्लम छर्लम गरेपछि चार पाँचवटा छ होला क्या ऊ खोइटो। ए, त्यति धेरै झर्लम झर्लम गरेको त हेर त, यति रहेछ यी।
लास्टको। उइ! कसको छ?
लुगामा पऱ्यो कि धुलो पऱ्यो कि यो लुगाको। तिम्रो एक भाग बढी छ तिम्रो मेरो भन्दा। मैले त नपाएकै हो कि, 1 घन्टा हुन्छ भन्नु त मेरोमा।
लाग्यो ल। देखाउनु। मेरो आजको माछा है साथीहरू, यति रहेछ। ओ, यहाँ मुनि एउटा ठुलो पसेको बसेको रहेछ।
ए।
ए, मेरो आजको माछा यति भयो।
रहेछ रहेछ, तिम्रो त धेरै नै हो तिमीले पाएको त।
ए,
मेरो त तिम्रो आधाको आधी छ। ए, हेर त। तिमीले त आएको।
साथीहरू, हामी चाहिँ अब फर्केको। माछा त धेरै पाएन, ठिकै पायो। अनि खासै अब दिउँसो आएको भएर नि दिउँसो चाहिँ खासै माछा नरहेछ, यति नै पायो। अब फेरि अर्कोचोटि भोलि पर्सि आउँछौँ। अहिले चाहिँ घाम घाम भयो नि त, घाममा चाहिँ धेरै नआउँदो रहेछ, कि त बिहान कि त बेलुका बेलुका आउँदो रहेछ। बेलुका आउनु थाल्यो कि सक्यो सक्यो, हामी चाहिँ मात्रै नि त पर लाग्छ नि त। अनि त्यही भएर हामीले चाहिँ माछा यति मार्यौँ। अन्तिमसम्म हेरिदिनु भयो, हजुरहरूले पनि इन्जोय गर्नुभयो होला है। त्यस्तो कस्तो भयो प्रतिक्रिया चाहिँ नबिर्सिनु होला। Thank you. अब हामी घर जान्छौँ।